गराउनुहोस् भनेर भन्न पाइयो नि अन्त गएर। सर कहाँ भन्दा ठ्याक्क यहीँ त्यसरी फोटो खिचाउन पाइयो।
रानीवास ओम शान्ति भवन कोहा 2081 साल 5 महिना 25 गते। हाम्रो घर कहाँ हो?
मेरो गुल्मी दरबार 4
गुल्मी दरबार 4, कमल अधिकारी हाम्रो ठेकेदार साहेब बलप्रसाद श्रेष्ठको घर बनाउन आउनुको।
अधिकारी।
अनि यहाँ लक्ष्मण टेलरको चाहिँ छतमा गएर यहाँ चाहिँ यसरी चाहिँ फोटो खिचाउन फोटो खिच्नुभएको छ भिडियो।
यस्तो राम्रो सुन्दरताको एकदम कौसी खेती कतिको प्रभावकारी छ यसो।
ए सातै खारा लाला लुख्रु त्यही हेर्नुहोस्, अब बढी त केही पनि हुन्न।
यसमा अर्ग्यानिक छ कि तपाईँको अर्ग्यानिक हो है?
यो त अर्ग्यानिक, पुरै अर्ग्यानिक हो। हामीले मलसल यताउता केही विकास मल राख्ने पनि केही पनि होइन। हेर्नुहोस्, पुरा अर्ग्यानिक हो हामीले यो गराउने।
एकदम राम्रो राम्रो
राम्रो राम्रो फलेछ मकै त।
एउटा कोसे हो कि दुई कोसे?
यो दुईवटा उहाँ कस्याँ दुई उहाँ छन् कि कस्याँ, अब एउटा गाउँ छ। अब यसको त मन खुसीको कुरो भयो के अरे।
ल यहाँ अब
ए कुखुराहरू पनि छन् यी। ए ल हेर्नुहोस्, कुखुराहरू पनि छन्, कुखुरा पनि पालेको छु।
राम्रो गर्नुभयो। एकदम राम्रो गर्नुभयो। यिनी के प्रजातिका हुन्?
यिनी लोकल हुन्, यहीँका गाउँका लोकल हुन् नि।
लोकल प्रजाति। यतापट्टि यस्तो यस्तो फलेको छ।
ए यहाँ कमललाई भिडियो गराइदिनु पऱ्यो अरे। यो मलाई चाहिँ यहाँ भिडियो चाहिँ गराइदिनु भनेर यहाँ गरिदिएको छु मैले।
कौसी खेती यति प्रभावकारी छ, एकदम राम्रो गर्नु।
ए
सुन्तला पनि ल,
ल ल गराइदिए ल।
सुन्तला पनि ल पहिलाहरू मुला उ भयो तयारी छ। एकदम राम्रो, एकदम राम्रो गर्नुभयो। खुसी लाग्यो एकदम। आज आउनु मन पर्छ यतातिर यसो एक चरण जाऊँ।
ल ल म यतातिर पनि गएर हजुरको बनाइदिन्छु।
एकदम एकदम
अनि
धन्यवाद, धन्यवाद। बाटो आउनु पनि बनाउनु पाइयो यहाँबाट राम्रो। कौसी खेती यो प्रविधिले गर्न पर्यो, मेहनत हुन पर्यो, गर्ने इच्छा शक्ति हुन पर्यो, इच्छा शक्ति हुन पर्यो।
हो, जाँगर रहेर के हुन, जाँगर रहेर जे पनि हुन्छ नि।
ल हेर्नुहोस्, यसरी यसरी, ल हेर्नुहोस्, उहाँले यसरी गर्नुभएको छ।
छ त
अरू मजाले टिकटक चलाउने, ढलानमा बस्ने, घाम ताप्ने। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस् कसरी गर्नुभएको छ उहाँहरूले। ल इच्छा शक्ति हुन पर्यो।
हो पऱ्यो
ल मेन महिला दिदी बहिनीहरूले एकदम ख्याल गर्नुपर्ने यो देखेँ मैले यहाँ।
हो।
बुढो विदेशमा, आफू चाहिँ टिकटक चलाउने बस्ने, यो गर्न भएन, यसरी बिजी हुनु पर्यो।
ल ल ठिक छ, हस् हस्।
हस् त, धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला।